बगायो ममता,
के भयो?
ढुङ्गाले खुट्टा ठोक्यो के। आइज बिस्तारै बिस्तारै आइज न।
यो भिडियो क्लिप काट्नुभयो भने नराम्रो हुन्छ यो भिडियो। एकदम हाम्रो रिक्सा गर्ने मान्छेहरू माथि गइसकेका छन् अनि अब हाम्रो बाइकलाई के गर्यो भने के होला।
عصافير ودماغي بتعمل شايف عصافير.
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुर पनि एकदम धेरै सन्चै हुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ कति धेरै गर्मी छ नि त, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ गौडा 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 हेर्नु होला।
गाइजहरू हामी चाहिँ अब नुहाउन जान आँटेको होइन। अनि मैले ममतालाई नुहाउन नजाउँ नजाउँ भनेर भनेको, मान्दै मान्दैन। जाने भनेपछि जाने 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 अरे। यस्तो घाममा हेर्नु त म अब डढेर कालो हुँदिनँ त, त्यसै पनि कालो भइसकेको छु। अनि ममतालाई चाहिँ एकदम डुबुल्की, कहाँनिर डुबुल्की मारेर मन छ अरे खोलामा।
खोलामा
खोला त यता पनि छ होइन मम्मी?
छ त।
यता पनि छ गाइजहरू खोला चाहिँ, तर यताको खोलामा चाहिँ नजाने अरे, उतैको खोलामा जाने अरे, चिसो पानी चाहियो अरे नि त उसलाई।
हाम्रो त्यो चारतिर खोलै खोला।
ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ कि जाने तपाईँ पनि?
बेलैमा गएर आउनु है।
अटिन्छ बाइकमा?
जान म अब सक्दिनँ यस्तो घाममा।
जाउँ न सँगै गर न।
जानु तपाईँहरू जानु, बेलैमा आउनु है, बेलैमा आउनु है, फेरि रिसाउनु हुन्छ नि ड्याडी तल जानुभयो भने।
ओके ल हामी अब बेलैमा जानुपर्ने हुन्छ अनि बेलैमा आउनु पनि पर्ने हुन्छ।
जोगिएर
अनि यहाँनिर चाहिँ हामीले तौलीहरू टावल सावलहरू के के बोकेको छौँ।
जोगिएर
झोला च्यातेको छ।
झोला चाहिँ च्यातेको छ, 10 रुपियाँको झोला अब त्यहाँबाट किनेर अनि जाने होइन।
हरेक हरेक गर्नु
अब यहाँनिर चाहिँ पङ्खा चलिरहेको छ, तपाईँलाई त पङ्खा भइपुग्छ होला नि त होइन? कि नजाउँ हौ ममता?
जानु नि अरू यसो घुमेर आउनु।
जानु नि हो भन्दै हुनुहुन्छ।
होइन, घुमेर आउनु नि।
छोरीको रहर पुरा गरिदिनु पऱ्यो नि त होइन। ल गाइज अब हामी लाग्नुपर्ने हुन्छ। बाइक चाहिँ मेरो यतातिर छ, हेर्न सक्नुहुन्छ बाइक यतातिर छ होइन। गाइजहरू मैले न विन्डसिट लगाएको छु न केही लगाएको छु, म आज चाहिँ 100 डढेर कालो हुन्छु होइन। अनि यो सबै ममताले गर्दाखेरि हो।
म चाहिँ यो मेरो चाहिँ
अनि त्यही हो, म चाहिँ आज नजाने भनेको थिएँ, नेक्स्ट टाइम जाउँ भनेर भनेको थिएँ, मान्दै मानिनँ होइन। यी कलमा नुहाउँदा नि हुन्छ त हौ, हुन त कलमा नुहाउँदा चाहिँ हुँदैन,
टाउको कलमा नगयो अर्को
अर्कै हुन्छ अरे। ल गाइज अब चाहिँ त्यही हो, समात त। सो गाइजहरू होइन, मेरो चाहिँ त्यो घडी फुटेको थियो क्या, अनि त्यो घडी चाहिँ मैले यहाँनिर अब बनाउन दिनुपर्ने हुन्छ होइन। घडी निकाल त ममता, घडी निकाल। घडी पनि मायाको छन्, आफै झरेर ढुङ्गा प्लाट्टै गरेर फुटेको, कस्तो तनाव भयो यार। पैसा नभएको बेलामा घडी सडी बिग्रिन्छ यार, तनाव हुन्छ कि। पैसा नभएको बेलामा घडी बिग्रिन्छ, के के बिग्रिन्छ। सो घडी चाहिँ यसरी फुटेको थियो मेरो होइन, हेर्न सक्नुहुन्छ यसरी फुट्यो। अनि यहाँ पनि निस्किरहेछ है। यो घडी बन्छ होला, हेर्नु त, यो ग्लास पनि फुटेको छ होइन, सिसा बन्छ। कति रुपियाँ लाग्छ?
पर्छ नि।
एकदम म त फर्स्टमा चाहिँ म सोधिहाल्छु कि
250 रुपियाँ पर्छ सिसाको। अनि यहाँको खोइ काट्ने
यसको यहाँनिर छ, यसको यो पिन कहाँ गयो ममता?
खोइ
होइन
यसको 250 रुपियाँ पर्छ ग्लासको। अनि अर्को
यहाँको चाहिँ खोइ छ
यहाँको छ कि छैन?
छैन होला हौ,
थियो त जस्तो लाग्यो।
छैन भने यो 100 रुपियाँ पर्छ।
100 रुपियाँ कति भयो टोटल?
350।
300 रुपियाँ दिन्छु ल।
एकदम मिलाएर मिला।
हँ
त्यस्तो महँगो पर्दैन हौ।
त्यही त भने 250, आमामामा 250 गाह्रो भयो त।
बनाउने कि नबनाउने?
खै सोध्न अब के गर्ने,
बिर्ता नबनाउनु।
बिर्ताडमै बनाउनु? आमामा बिर्ताड। हजुर यो फोटो लिने ल, फाइनली सब्सक्राइबरहरूलाई पनि भेटियो होइन।
महँगो लिएर आउनु
ल लिउँ न त है,
खिचिदिनु न बाबु।
ल
किनेको ठाउँमा अलिक सस्तो पर्छ नि त।
ल फाइनली हामी फोटो खिच्दैछौँ। मैले चाहिँ जतिसुकै महँगो भए पनि यहाँनिर चाहिँ बनाउन दिइसकेँ। ममता चाहिँ यहाँ अलिकति रिसाइरहेकी छ होइन, यति धेरै महँगो भयो भनेर भन्दै थिएँ, तर केही छैन। अब ए त्यो 1-2 सय रुपियाँको के मुख हेरिराख्नु होइन, त्यो बाहिरतिर पनि त्यस्तै। अब ओरिजिनल ग्लास हालिदिन्छ होला नि त, हालिदिनुहुन्छ होला नि त होइन। सो त्यही हो, अब झोला सोला के के किन्ने भनेर भन्दै थिएँ, झोला कहाँ पाउँछ?
छैन यहाँ उहाँले उता जाउँ न,
उता उ यहाँनिर छ त।
त्यो जेब्रा किन्नु।
फाइनली ममता चाहिँ जाँदैछ झोला किन्नको लागि। उ यहाँनिर झोला छ तर ममताले देखेकै छैन। अनि यो दुईजना भाइ, ए यो तिनजना भाइहरू मलाई हेरेको हेरै छन्। भाइहरू चाहिँ होइन, भाइहरू चाहिँ मलाई चिन्छौ तिमीहरू? के हो मेरो नाम? निकेश मात्रै हो। ओहो यहाँ हेरेर त होइन नि होइन। ए ल
तपाईँको भक्त हेर्छु मैले।
भ्लग हेर्छौ, मनपर्छ? ल ल है त भाइहरू, भरे तान्नु है त ल।
ल।
ए अटो पल्टेको भिडियो हेरेको थियौ? ल ल भाइहरूलाई धेरै धेरै धन्यवाद छ है।
लु जाउँ बाबा, झोला पनि भइसक्यो, यी रेडी भयो। अब हामी जानु बाँकी छ। अहिले चाहिँ म बन्द गर्छु।
बस्नु
आज चाहिँ यहाँ संसारे बजार, आज शनिबार होइन बाबा, त्यही भएर आज संसारे बजार।
पहिला हामी हिँड्दै आउँथ्यौँ त यो बजारमा, हिँड्दै हिँड्दै आउँथ्यौँ। अहिले हिँड्नु पनि परेन, अहिले त बाइक गाइजहरू हामी त नौनगर गएर क्या बाटो छैन त अनि यहाँ त कता बाटो, यही हो बाटो, बगान बगाने यस्तै पो जाने हो।
कता हो कता हो बाटो, बाटो कताबाट
कता हो बाटो? बाटो बगान बगान हो। राम राम बाबा अम्बो बाटो बगान बगान रेल किराको बाटो पो जानु पर्यो त नि। सुक्खा जिन्दगानी टाइपको छ होइन। तर यहाँ आएपछि शीतल है, गएर बगानै बगान जाँदैछ सबैजना।
बाटो छैन नि क्या हो।
खतम।
गाइजहरू हामी चाहिँ यहाँनिर पनि आइसक्यौँ। यो नुहाउने ठाउँ चाहिँ यता तल हो, तर मान्छे यति धेरै छन् गाइजहरू, हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ बाइकको पार्किङहरू यति धेरै छ यहाँनिर चाहिँ है। अनि सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। गर्मी चाहिँ अघि तल हुँदा चाहिँ गर्मी भइरहेको थियो होइन, अहिले माथि आए पछाडि चाहिँ त्यस्तो खासै गर्मी त भएको छैन, र पनि हामी त नुहाउने निर्णय लिएर आएको हो नि त, त्यही भएर हामी नुहाउने। अनि त्यहाँनिर यस्तो धेरै मान्छे छ गाइजहरू है, तपाईँलाई अहिले म त्यो सिन पनि देखाउँछु। अनि यहाँ ममताको सिन चाहिँ हेर्न सक्नुहुन्छ। अघिसम्म त गर्मी भयो गर्मी भयो भन्दै थियो, अहिले त आएर मलाई त नुहाउनै मन लागेन हौ भन्दा पो भन्छ त हौ यो त।
मान्छे देखेर नुहाउनु मन लाग्यो।
हेर त है ओह्रालो अब हिँड होइन, अब के चाहिँ गर्नु, त्यस्तै त छ होइन। बाटो यति धेरै डेन्जर छ, हेर्न सक्नुहुन्छ। त्यो छ, तपाईँ लडेकोमा हाल्दिनँ म, मेरो आफ्नो मात्रै खिचिरहेको छु। ममता चाहिँ नलडै त, ममता नलडै, ममता चाहिँ नलड। आम्मा बिस्तारै बिस्तारै खै छोड्नु त, म चाहिँ जान्छु ल। हामी त छोरा मान्छे हो नि हो, हामी त हिँडिहालिन्छ नि होइन।
मामु त लड्नु भने बेटा।
ल ममता आउनु अझै टाइम लाग्ला। ए ममता त आइछ त। गाइजहरू ममता चाहिँ हिँड्न सकिनँ अरे। अब चाहिँ हामी आइसक्यौँ एकदम मरेर, एकदम खतरनाक स्ट्रगल गरेर। अब यहाँबाट चाहिँ हामी खोला सोला तर्नुपर्ने हुन्छ है। त्यही हो, अब यो खोला चाहिँ तर्नु पर्यो मेन कुरा भनेको। तर साँच्चै ढाँटेको एकदम रमाइलो भयो, जुत्ता चाहिँ फुकाल्नु परेन, यस्तो ढुङ्गाहरू होच्याएको रहेछ है, जे सजिलो भइरहेछ। यतैतिर पनि नुहाउनु त हुने रहेछ है। के हेरेको छिटो।
हामी नुहाउन आएको होइन, नुहाउन आएको होइन। अनि यहाँ त के कसै कसै केटीहरूलाई देखिँदैछ त नि, यहाँ कोही कोहीहरूलाई देखिँदैछ त अनि त्यही पनि छोरा माथि अब हुन्छ नि, बुझिहाल्नु भयो नि तपाईँले, हो कि होइन त?
यस्तै हो अब, छोड्दै के भन्दिनँ। उहाँ हेर्न मासु पोलेको चाहिँ गाइजहरू
आमा यसरी आउनुपर्छ क्या हामी आउँदाखेरि अर्को आउँदा ल बाबा यसरी आउनुपर्छ ल।
यस्तो हो कि गाइजहरू कस्तो हो भने यता देखा न, यता देखा न। मलाई यस्तो हो, मलाई नुहाउन चाहिँ एकदमै धेरै मन लागिरहेछ, तर गाइजहरू होइन
अब हामीलाई नुहाउन अलिक मन लागेन होइन। अब हामी चाहिँ मान्छे देखेरै कोही कोही
मान्छे देखेरै उहाँ माथि चाहिँ हेर माथि
मान्छेहरू देखेरै हामीलाई चाहिँ नुहाउन मन लागेन होइन। मैले चाहिँ फेरि मान्छे देखेरै मान्छेलाई तोकेर भन्नु त मिल्दैन, हो कि होइन? हामीलाई मिल्छ?
यस्तो होइन कि मतलब यस्तो हो, यहाँ मान्छेको धेरै भिड लागिरहेछ नि त, अनि त्यो भएर चाहिँ हामीलाई नुहाउन
यस्तो भिड लागेको छ होइन, उसले चाहिँ यो भिड लागेको छ भन्न खोजेको, त्यति केटीहरूको भिड लागेको छ भन्न खोजेको, बुझिहाल्नुभयो त को भनेर पछाडिबाट चिनिहाल्यो होला। ठिक छ, यो भिडियो क्लिप काट्नुभयो भने नराम्रो हुन्छ, यो भिडियो सब हालिदिनु फेरि, बुझ्नुभयो?
यस्तो अब त्यो यस्तो हो, कस्तो हो भने अब त्यो केही नभनौँ, त्यो बारेमा हामी कुरै नगरौँ। मतलब यस्तो हो, मलाई चाहिँ अब यति धेरै भिड देख्दाखेरि चाहिँ मतलब अलिक इरिटेसन हुन्छ क्या, मतलब के पो अरे त्यो हुन्छ नि, खेल्नै मन लाग्दैन क्या पौडी नै, के भयो
ला मारो त्यो मान्छेलाई हेर्नुभयो, ला डुबाइ नै त्यो चुरुटै पारेर।
हो र।
अबै म त खेल्दिनँ,
अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति मलाई चाहिँ कस्तो कस्तो भइरहेछ, मतलब खेल्नै मन लागेको छैन क्या मान्छेहरू धेरै देखेर। राम राम के देख्नु पऱ्यो कि।
जाउँ न तल, तल जाउँ,
तल कहाँ?
यता तल।
ए त्यहाँ त भिडै छैन होला नि त नि।
अनि त्यो भिडमा चाहिँ के तपाईँलाई चाहियो हौ?
यहाँ रमिता हेर्न चाहिँ लास्टै रमाइलो भइरहेछ मलाई चाहिँ, अरू भन्दाखेरि पनि रमिता हेर्न।
खाँदै हेर्नु, म पकाउनु यहाँ म खान्छु अब सबैलाई
गाइजहरू यत्रो धेरै केटै केटा केटै केटा भएको ठाउँमा चाहिँ ममताले चाहिँ कसरी पौडी खेलोस् त होइन। अनि
ऊ त आन्टीहरू
खै कहाँ कहाँ छन् त आन्टीहरू? आन्टीहरू छैन जाने अघि लड्ने आन्टी होइन, भर्खर आउनु भएको छ त नि। अनि ओभर तनाव भयो त मलाई त।
यतातिर सर्च गरौँ न, कतैतिर हुन पनि सक्छ सर्च। हामी चाहिँ यहाँ सर्च गर्न जाँदैछौँ होइन। हामीले चाहिँ त्यहाँनिर एकदमै धेरै केटाकेटाहरू देख्यौँ कि, अनि तापछि मलाई नै अलिक गाह्रो गाह्रो भयो कि त्यहाँनिर खेल्न, किनकि अब त्यहाँनिर म गए पछाडि त क्यामेरा त मेरो अन हुन्छ, अनि फेरि एउटाले ए यहाँ भिडियो किन बनाइस् भन्नु त फेरि मलाई नराम्रो हुन्छ नि त, मलाई इन्सल्ट गरे जस्तो टाइपको हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि हामी अरूको खिचिनु हुँदैन, हामी आफ्नो मात्रै खिच्न आएको हो होइन, अरूलाई डिस्टर्ब पनि गर्नुहुन्न। त्यही भएर चाहिँ हामी यहाँ आफ्नो ठाउँ हेर्दैछौँ। हजुर बगुवा चाहिँ रहेछ, अँ यहाँ बगुवा चाहिँ रहेछ अरे, यतिकोमा चल्छ। ए यता पनि मान्छे, राम राम राम। अब बरु यतिकोमै ठिक छ हौ, त्यहाँनिर भन्दा त त्यहाँ मान्छे मान्छे छ होइन। मैले आज ममतालाई त भनेको त थिएँ नि त, आज नआम आज नआम भनेर। ए यहाँ पनि रहेछ नि त फेरि खेल्नु कता। ल अब हामी यतैतिर खेलिदिन्छौँ होइन, यहाँनिर बगुवामा होइन। तँलाई जाडो भएको होइन, ए गर्मी भएको होइन, छिटो न। तँलाई गर्मी भएको हो कि भन्? गर्मी भएको हो कि होइन? गर्मी भएको हो कि होइन? म त्यही गर्मी खप्न नसकेर आएको हो कि। भन् छिटो।
म आफै गर्ने नि त, कहाँ पानी भएर।
ल छोटा कोही फोनमा लाग्यो। आनन्द बस्न, बस पानीमै बस्न, अनि पो मजा आउँछ त। चिसो पो छ, एकदम आनन्द भइरहेछ है। क्या आनन्द। ओ ममता आइज न, क्या आनन्द भइरहेछ गाइजहरू मलाई। तर निस्किने त कहाँबाट हौ गाइजहरू होइन। ममताले धेरै खाएको खाएकै खाएको खाएकै चाहिँ यताले नौ, कोही कोही बेला मलाई पनि दिएन हौ, दिँदै दिँदिनँ त बाफ्रे। जस आनन्द भइरहेछ मलाई चाहिँ। यतातिर चाहिँ दाइ चाहिँ मस्तसँग सुतेर बियर खाँदै हुनुहुन्छ, म चाहिँ अब खाम भने यो यसले खाइदिइहालेँ।
भिडियो बनाउने छैन हौ।
छ्यापिदिउँ न,
भयो।
यसरी सुत्नुपर्छ के ममता। गोली गाँजो ठोक्यो, खुट्टा ठोक्यो गाइजहरू मेरो, यहाँनिर बन्ने ठोक्यो ढुङ्गाले। ए नगर न, त खिच्न मन त।
के भयो?
ढुङ्गाले खुट्टा ठोक्यो के यहाँ,
कहाँ? कसले सराएको हौ?
कस्तो बगायो भने तनाव हुन्छ। बगायो ममतालाई। अहिले म झार पार्छु। समात्न। त्यो गाइजहरू हाम्रो चाहिँ चाउचाउ खुवाइ पनि हुँदैछ। अनि म चाहिँ यस्तो मस्त बस्छु अब,
लडेला नि फेरि ढाकिन्छ नि।
म चाहिँ मस्त यसरी बस्छु, तिमीले मलाई चाउचाउ बनाइदिन्छ अब होइन। त्यो झर्छौ के गरेको यहाँनिर राख न हौ, हाल न हाल, सबै हाल। जस खोलामा चाउचाउ खानेको मजा बेग्लै छ होइन, जस आनन्द।
म चाहिँ चाउचाउ खाँदैछु। अनि तपाईँ जानु फोटो खिचिदिनु, अनि त दिदीहरूको फोटो खिचिदिने अरे। अनि मलाई बोलाउनु भएको थियो, मलाई त्यति धेरै फोटो खिच्न आउँदैन नि त। अनि मैले मेरो बुढालाई पठाएँ। अनि म चाहिँ चाउचाउ खाँदैछु। अनि मस्तोसँगले हामीले नुहाउँदैछौँ, छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ। एकदम हाम्रो रिक्सा गर्ने मान्छेहरू माथि गइसकेका छन्। अनि अब हाम्रो बाइकलाई केही गर्यो भने के होला होइन, पैसा नभएको बेलामा खर्च गर्ने, खर्च बढाइदियो भने यहाँ बर्बाद हुन्छ। अनि त्यही भएर हामी चाहिँ अब अलिकति चाउचाउ चाउचाउ खाने बित्तिकै अब अलिकति 5-6 मिनट जस्तो नुहाउँछौँ, अनि त्यसपछि हामी जान्छौँ। गाइजहरू हेर्नु होला।
गाइजहरू यस्तो डेन्जर बाटो आउँदैछ ममता चाहिँ, जहाँ चाहिँ पुरै यस्तो ठाडो छ होइन, बाटै छैन यहाँ। आमामा आइज आइज बिस्तारी बिस्तारी आइज, बिस्तारी बिस्तारी आइज न, छोड कुकुर छोड छोड। आमामामामा गाइजहरू हेर्नु त उकालो, बिस्तारी है, एकदम भयानक डेन्जर बाटो। फाइनल्ली माथि आइयो, बिस्तारी। ला ममता त आउनु सक्छेस् बिस्तारै। उयो यो त पुरै ठाडै छ त यार, मजा आयो। पौडी सौडी सबै खेलेर पनि हामी यहाँनिर आएको छौँ जयपुरमा चटपटे खान। दाईको मुस्कान, हाय हाय हाय, दाईको मुस्कान देख्दाखेरि मलाई चटपटे नै खान मन लाग्दैन अरे क्या होइन। अनि त्यही हो दिपक दाई, हाम्रो टर्न आएन, आइहाल्छ। ल ल ल आइहाल्छ भन्नुभयो दाईले होइन। अनि दाईकोमा चाहिँ एकदमै धेरै भिड हुन्छ क्या, अनि किनकि दाईले राम्रो बनाउनुहुन्छ नि त, त्यहाँपछि मलाई पनि मनपर्छ, त्यही भएर म आउँछु। नभए त म अर्कै बाटो गइहाल्थेँ नि होइन दाई। ल दाईको हल्का तारिफ गरिदिएको अलिकति धेरै दिनुहुन्छ कि रास गरेको छु अरे क्या, जिस्काइदिएको है मैले फेरि। म त कहाँ धेरै खानै सक्दिनँ नि यहाँको त अरे क्या, अमन भएर आउँछ क्या, किनकि त्यो बाहिरतिर त यसो मुरै सुरै चाउचाउ साउचाउ तेल सेल हालेर घोलघाट पारेर दिन्छ, तर यहाँ चाहिँ दाइले के हाल्नुहुन्छ हुन्छ होइन, एकदम दामी लाग्छ क्या मलाई चाहिँ। अनि त्यो भनौँ न अब अमन अमन पनि हुन्छ होइन। दिपक दाई तपाईँलाई मेरो फ्लेभर थाहा छ नि, कुन हो भन्नु त? गिलो हो त कि। अनि उसको चाहिँ दाइ, उसको चाहिँ सुक्खा। ल भइगयो त होइन,
पिरो नहाल्नु भन्नु है।
पिरो हालिदिनु हुन्न हौ दाइले। दिपक दाई ममतालाई पिरो नहालिदिनु ल, मलाई चाहिँ हालिदिनु न, अकबरे छ भने अकबरे हालिदिनु अरे क्या। दाईको घोलाइ चाहिँ एकदम डेन्जर छ दाई, मलाई पनि सिकाइदिनु न यसो, म पनि यहाँ यसो ठेला बनाएर खोल्नुपर्छ कि जस्तो लागिरहेछ हौ। कम्पिटिसन हान्नु दाई तपाईँसँग म। दाई मेरो मतलब हुन्छ नि तपाईँसँगै भरे लास्टमा यसो गर्नु अरे क्या, मेरो चाहिँ ठेला मात्रै हुनु अरे, अनि तपाईँकोबाट चाहिँ 30 रुपियाँमा लिनु अरे, 10 रुपियाँ चाहिँ कमिसन अरे क्या। आ है।
कमिसन 40मा
ल यो चाहिँ कसको, ममताको हो? ल ममताको दिनु तपाईँकै हातले। ल दाईकै हातले मिठो हुन्छ नि त होइन।
गिलो तिमीलाई ल अब
मलाई चाहिँ मेरो पालो हो अब चाहिँ। ल दाईले चाहिँ मुरै हाल्नुहुन्छ सुरुमा चाहिँ होइन, हेरौँ न यसो सिकौँ भिडियो हेरेर होइन, घरमा पनि बनाउने ट्राई गरौँ न त होइन। के के हाल्नुभयो, के के हाल्नुभयो एकैछिन पत्तै पाइनँ दाइ मैले त, पत्तै पाइएन यार। ल यो कालो कालो के हो यो चाहिँ? अब पिरो हाल्नु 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 दाइ हाल्नु, दामीसँगले हालिदिनु। ल अमिलो चाहिँ अलिक माथिबाट एकदम स्टाइलिस पारामा रसै आउँदैन त हौ।
रसै अलिकति
यो अमिलो चाहिँ दाइ कहाँ फाल्नु भएको फेरि तपाईँले उता कुना कुनातिर हो?
ठाउँमै जान्छ नि त खेलाउने।
यो चाहिँ के को हो दाइ? यो चाहिँ ए पकाएको हो।
यो मसला पकाएको अदुवा छ नि यो किलो।
ल दामी स्टाइलमा। ल
के दिनु भन्ने नि?
हेर्न सक्नुहुन्छ दाइले घोलेको स्टाइल। फाइनल्ली यो चाहिँ मेरो चटपटे हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ, रातो रातो छ, दामी दामी छ, पिरो पिरो छ। कच्चेसँगले हात हालिहाल्छु हौ।
खाएँ मैले।
खा न खा, सबै खा। टाइम चाहिँ हेर्नु त।
120 रुपियाँ होइन?
उम्?
अहिले अघि मारेर गेटमा छिरेर।